नारायण कसौधन समय 3 मिनेट। यसपछि मान्य श्री नागेन्द्र कुमार कुमाल।
सभामुखज्यू, जातीय भेदभाव सम्बन्धमा आएको संशोधनको यो विधेयकको लागि म उप प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। अहिले पनि 21औं शताब्दीमा हामी मानिस मानिसमा भेद गरेका छौँ। संविधानमा समतामूलक समाज बनाउने भने हामीले भनेका छौँ, तर अहिले पनि जुन छ यो अपराध समाजमा भइराखेको छ। जातीय दलित समुदायलाई दलित समुदाय नभनिकन ललित समुदाय भन्नुपर्छ। उनलाई माया चाहियो, प्रेम चाहियो। खालि त्यसै भनेर समाजमा कस्तो व्यवस्था गरिएको छ, जो मेहनतकश इन्सान छ, जसले जुन छ हँसिया बनाउँछ, जसले कोदालो बनाउँछ, जसले सुनको काम गर्छ, जसले जुत्ताको काम गर्छ, मेहनतकश इन्सानलाई हामीले दलित बनाएका छौँ। अहिलेसम्म हाम्रो समाजमा संरचना के बनाएछ, चार वर्ण जुन छ, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। यसरी जुन छ यो कलम हेर्नुहोस्, यो ब्राह्मण, क्षत्रिय, वैश्य र अनि दलित यसो गरेछ। समतामूलक समाज कसरी बन्छ? हामीले अब यसरी होइन, यसलाई यसरी गरिदिने, बराबर रूपमा हामीले राख्ने, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सब एक साथमा हामीले राख्नुपर्छ। तब गएर जुन छ हाम्रो समाज जुनको निर्माण हुन्छ। यो आर्थिक समृद्धिसँग जोड्नुपर्छ। आर्थिक रूपमा जुन छ विपन्न भएको हुनाले, आर्थिक रूपमा जुन छ यो समृद्धि नभएको हुनाले उहाँप्रति यस्तो भेदभाव हामीले गरेका छौँ। शिक्षालाई एकदमै अनिवार्य गर्नुपर्छ। मरिससका एउटा सभामा मरिससका व्यक्तिहरू आएका थिए। त्यहाँ मैले सोधेँ कि तपाईँहरूले जुन छ त्यहाँबाट गएर 150-200 वर्ष पहिला जुन छ एउटा लेबरको रूपमा गएर मरिसस जस्तो देशमा कसरी विकास गर्नुभयो? उहाँले के भन्नुभयो, उहाँ मरिससको मन्त्री नै हुनुहुन्थ्यो। भोजपुरी कार्यक्रममा मसँग भेट भएको थियो कलकत्तामा। उहाँले के भन्नुभयो, हेर्नुहोस् आदित्यजी, हामीले सबभन्दा पहिले त्यहाँ के गर्यौँ कि हामीले जातीय शब्द हटाइदियौँ। त्यहाँ कसैले, त्यहाँ तपाईँले नाम सुन्नुहुन्छ, त्यहाँ अनिरुद्ध जगन्नाथ, शिवसागर राम गुलाम, यसो होइन कि बाहुन लेख्ने, कसैले क्षेत्री लेख्ने, त्यो हामीले एकदम हटाइदियौँ मरिससमा। त्यसमा जुन छ कसैको भेदभाव होइन कि मेरो छोरी या तपाईँको छोरा किन गएर बसेका छन्, यो जातिको छोरा, त्यसो जुन छ हामीले गरेको हुनाले अनि शिक्षालाई हामीले अनिवार्य गऱ्यौँ। हामीले शिक्षालाई अनिवार्य गरेको हुनाले हामीले जुन छ त्यसलाई अगाडि हामीले बढाउन सक्छौँ, देशलाई अगाडि बढाउनको निम्ति। अब हेर्नुहोस् जुन छ नि यहाँ हामीले भन्छौँ इङ्ल्यान्डमा जुन छ नि एउटा वैज्ञानिक मैले सुने त्यो सुमेकर, मिस्टर सुमेकर के उनको सुमेकर टाइटल थियो, माइकल सुमेकर के, उसको नाम जुन छ प्रतिष्ठाको साथमा लिन सक्ने। आफूले जुन छ नि प्रत्येक व्यक्तिले अगर दलितै भन्नु छ भने प्रत्येक व्यक्तिले सम्मानित सूचक पण्डित रामप्रसाद दलित लेख्नु पर्दछ। आफूले उसले पनि पण्डित भन्न पाउनु पर्यो। शिक्षालाई एकदमै अनिवार्य गरिदिनुपर्छ। शिक्षित समाज भए खालि कानुन बनाएर मात्रै हुँदैन, समाजमा जुन छ गएर परिवर्तन गर्नुपर्ने आवश्यक देखिएको छ। हेर्नुहोस् के छ अहिले समाजको संरचना कस्तो छ। जनावरभन्दा मतलब तल जुन छ मानिस त हुँदैन नि। हामीले कुकुरलाई काखमा राखेर हामीले जुन छ बिस्कुट खुवाउँछौँ, तर जुन छ मानिसमा भेदभाव गर्छौँ, उसलाई छुनबाट जुन छ नि हामीले अलि टाढा जाऊ भनेर हामी भन्छौँ। यो कस्तो संरचना हो? यसको त जति घोर निन्दा गरे पनि हामीले, किनभने ऊ आर्थिक रूपमा विपन्न छ, उसको जुन छ नि